रमाउने सरकार अब त आँखा खोल, जनताको पीडा बुझ, चमेली बन जनताको।
हामी जनताले प्रत्यक्ष जिताएर आएको हामी सांसद हौँ कि चिट्टामा परेर आएको, उहाँले प्रुफसहित भन्नु पर्यो। यो चाहिँ यो हरेकपल्ट सदनमा उहाँहरूले हाम्रो चिट्ठामा परेको, चाउचाउमा परेको, तपाईँहरूले के भन्ने हो? तपाईँहरूको शैली हो यो। तपाईँहरूलाई जसरी जिताएर आएको हो त्यसरी जिताएर हामीलाई पनि आयो। तपाईँले टाउको हल्लाउनै पर्दैन यो विषयमा। हस्, धन्यवाद। उहाँको यो रेकर्ड चाहिँ सम्पूर्ण हटाइयो सम्भावना सामान्य सभामुख महोदय। धन्यवाद।
प्रतिपक्ष भएर हो कि के हो, हामी बोलिरहँदा जुरुक्क उठ्ने त नियमापत्ति नै भएको हुँदैन, तर नियमापत्ति गर्ने, यसले गर्दा हामी ढुक्कसँग जनताको आवाज उठाउन सकिरहेका छैनौँ।
सम्माननीय सभामुख महोदय, अस्सलामु अलैकुम। राजनीति भनेको केवल सत्ता र शक्ति प्राप्त गर्नु मात्र होइन, चुनावमा होमिएर केवल जित हार मात्र प्राप्त गर्नु होइन, चुनावको माध्यमबाट सरकार चलाउने पनि हो, होइन र सरकार? नागरिकको असल र सुखी जीवन सुनिश्चित गर्नु हो। राम्रो शासन व्यवस्थाले मात्र सार्वजनिक हितमा रहेर कार्य गर्नु यो सरकारको पहिलो दायित्व र पहिलो कर्तव्य पनि हो। हो सरकार, म सदनमा उभिएर सडकका कथाहरू सुनाउन बाध्य भएँ। 100 दिन तपाईँले ल्याएको 100 बुँदाको सरकारले समीक्षा गर्नुहोस्, कति फेल भयो कति पास भयो, जिम्मेवारी तपाईँको हो सरकार, मेरो त खबरदारी मात्र हो। चिट्ठामा रमाउने सरकार अब त आँखा खोल, जनताको पीडा बुझ, चमेली बन जनताको। कानुनको शासन र माध्यम मार्ग निकै महत्त्वपूर्ण हुन्। संविधानले दिएका मौलिक हकमा रहेर कार्य गर्नु सरकारको जिम्मेवारी हो भने संविधान बमोजिमको अधिकार हरेक नेपाली नागरिकले पाउनुपर्ने हुन्छ।
मान्य सदस्य आशिका तामाङ, नियमावलीको कुन नियम आपत्ति? माइक दिनुहोस्। मान्य सदस्य एक मिनटभित्र राख्नुहोस् आफ्नो कुरा।
सम्माननीय सभामुख महोदय, पूर्व वक्ता मान्यज्यूले भन्नुभयो यो हामीहरू चाहिँ चिट्टामा परेर आएको भन्नुभयो, उहाँले प्रुफ दिनु पर्यो। त्यो हामी जनताले प्रत्यक्ष जिताएर आएको हामी सांसद हौँ कि चिट्टामा परेर आएको, उहाँले प्रुफसहित भन्नु पर्यो। यो चाहिँ यो हरेकपल्ट सदनमा उहाँहरूले हाम्रो चिट्ठामा परेको, चाउचाउमा परेको, तपाईँहरूले के भन्ने हो? तपाईँहरूको शैली हो यो। तपाईँहरूलाई जसरी जिताएर आएको हो त्यसरी जिताएर हामीलाई पनि आयो। तपाईँले टाउको हल्लाउनै पर्दैन यो विषयमा। हस्, धन्यवाद। उहाँको यो रेकर्ड चाहिँ सम्पूर्ण हटाइयो सम्भावना सामान्य सभामुख महोदय। धन्यवाद।
नियमावलीको कुन नियम आपत्ति मान्य सदस्य? माइक दिनुहोस्। मान्य सदस्य एक मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले सदनमा आवाज उठाउँदा कसैलाई प्रत्यक्ष रूपमा हामीले सम्बोधन गरेर बोल्न मिल्दैन। हामीले जति पनि कुरा राख्छौँ त्यो सभामुख मार्फत हामीले आफ्नो अभिव्यक्ति दिनुपर्छ। म संविधान सभा, पहिलो संविधान सभाको सदस्य पनि हो। म आफै सहभागी भएर बनाएको संविधान अनुसार अहिले यो सदन चलिरहेको छ। हामी यो सदनमा छौँ, बोलिरहेका छौँ। हामी ढुक्कसँग जनताको आवाज उठाउन पाइरहेका छैनौँ। सभामुख महोदय, प्रतिपक्ष भएर हो कि के हो, हामी बोलिरहँदा जुरुक्क उठ्ने त नियमापत्ति नै भएको हुँदैन, तर नियमापत्ति गर्ने, यसले गर्दा हामी ढुक्कसँग जनताको आवाज उठाउन सकिरहेका छैनौँ। यसलाई राम्रो तरिकाले नियमापत्ति पनि
राजनीतिमा मतभिन्नता स्वाभाविक हो, तर मानवीय संवेदना, निष्ठा र कर्तव्यबोध राजनीतिभन्दा माथि हुनुपर्छ। 4.5 महिनाको छोटो अवधिमा करिब 55 जिल्लाको विकट सडकमा आफै गाडी हाँकेर पुग्नुभएका माननीय पूर्वाधार मन्त्रीज्यूको सक्रियतालाई पूर्वाग्रहबाट होइन, काम र परिणामको आधारमा मूल्याङ्कन गर्नुपर्छ। जनताका समस्या र विकासका वास्तविकता बुझ्न दुर्गम क्षेत्रमा खटिँदा स्वास्थ्यमा समस्या आएर भएको आपतकालीन उद्धारलाई समेत राजनीतिक आलोचनाको विषय बनाउनु दुःखद र हाम्रो राजनीतिक संस्कारका लागि शोभनीय विषय होइन। आलोचना गरौँ, प्रश्न उठाउँ, तर मानवीयता नहराउँ। असहमति राखौँ, तर पूर्वाग्रह नराखौँ। राजनीति व्यक्ति गिराउने खेल होइन, जनताको जीवन बदल्ने माध्यम हो। त्यसैले दलीय प्रतिस्पर्धाभन्दा माथि उठेर कामको निष्पक्ष मूल्याङ्कन गरौँ र मानवीय संवेदनालाई राजनीतिभन्दा माथि राखौँ। धन्यवाद।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानले तीन तहको सरकारको परिकल्पना गरेको छ र तीन तहको सरकारको कार्यक्रममा देखिएको कार्यक्रम इम्प्लिमेन्ट गर्ने बेलामा देखिएको जटिलता र डेलिभरी सुनिश्चित गर्नको लागि सरकारले 5 महिनामा 166वटा कानुन ल्याउने र कानुन सुधारको वर्ष भनेर घोषणा गरेको छ, जुन स्वागत योग्य पनि छ। तर यसमा एउटा विषय छ, संविधानमा रहेको साझा र एकल अधिकार सूची अनुसूची 5 देखि 9 का विषयहरूमा छलफल गर्न जरुरी छ र म यसै सदन मार्फत सम्पूर्ण राजनैतिक दल, सरकार सबैलाई एकै ठाउँमा उभिएर यो कानुनी जटिलता चिर्नको लागि आग्रह पनि गर्न चाहन्छु। र सँगसँगै मान्य संविधान सभा सदस्यहरूसित पटक पटक छलफल गर्दा अनुसूचीमा हामीले यथोचित छलफल नगरेका कारणले सबै चिज एक ठाउँमा लगेर गोलमोटोल गरेको छ र तीन तहको सरकारमा पनि यो जटिलता सृजना भएको छ भन्नुभएको छ। धन्यवाद।
मान्य सदस्य सरस्वती लामा।
सम्माननीय सभामुख महोदय, नेपालमा लागु औषध दुरुपयोग गम्भीर सामाजिक तथा राष्ट्रिय चुनौतीका रूपमा देखा परेको छ। गृह मन्त्रालयको 2076 सालको सर्वेक्षण अनुसार नेपालमा करिब 1,30,442 जना लागु औषध प्रयोगकर्ता रहेको र वार्षिक वृद्धि दर करिब 5.06% देखिएको थियो। हाल नयाँ राष्ट्रिय स्तरको सर्वेक्षण तथ्याङ्क सार्वजनिक भएको छैन। अहिले वास्तविक सङ्ख्या यस भन्दा बढी हुन सक्ने अनुमान छ। चिन्ताको विषय यो हो, हिजो मुख्यतः सहर बजारमा देखिएको यो समस्या आज गाउँ गाउँसम्म फैलिएको अवस्था छ। यसबाट युवा पुस्ताको भविष्य, परिवारको सामाजिक संरचना र समग्र समाज नै प्रभावित हुँदैछ। त्यसैले लागु औषध नियन्त्रणलाई केवल कानुनी कारबाही मात्रै सीमित नगरी रोकथाम, उपचार र पुनर्स्थापनालाई प्राथमिकतामा राख्न आवश्यक छ। विद्यालय तहदेखि नै नैतिक शिक्षा र लागु औषध विरुद्धको जनचेतना प्रभावकारी रूपमा सञ्चालन गरिनुपर्छ। स्थानीय तहसम्म उपचार तथा पुनर्स्थापना केन्द्रको पहुँच विस्तार गर्दै।
मान्य सदस्य सागर भुसाल।
सम्माननीय सभामुख महोदय,